सोचेको जस्तो सजिलो चाहिँ छैन गाइज। भिडियो बनाउनलाई तिमीहरूले जति सोच्छौ त्यति सजिलो छैन। जति यो सजिलो तालले बसेको च्याप च्याप पसिना आएर चाहिँ हेर त ल, सजिलो छ भिडियो बनाउन। अनि तिमीहरूलाई आएर नयाँ नराम्रो नराम्रो कमेन्ट गर्न चाहिँ कति सजिलो हुन्छ। यसो यसो टाइप गऱ्यो, हानेर पठाइदियो, फलानु यस्तो ढिस्कानो यस्तो भनेर कमेन्ट गर्न कति सजिलो तिमीहरूलाई। यो सब पङ्खाहरू बन्द गरेछ, बाहिरको आवाज आउँछ, हल्ला आउँछ, अझै पनि मान्छे बोलिरहेछ बाहिर। साथीहरूको ड्युटी गएको बेला पर्न पर्यो, त्यत्तिकै भिडियो बनाउँदा फेरि उनीहरूलाई डिस्टर्ब हुन्छ होइन। आफूले जानेको कुरा सिकाउन खोजिरहेको छु, अरूलाई पनि सिकाउन्, अरूलाई दुःख नपाओस् होइन। आफूले भोगेको कुराहरू अब आउने मान्छेहरूलाई, नयाँ मलेसियामा आउने साथीहरूलाई दुःख नहोस् भनेर मैले भिडियोहरू बनाइरहेको छु। तिमीहरू भन्छ, कमेन्ट गर्छ, त हावा, तैँले हावा हावा बोलिस्, त नचाहिने कुरा नगर, त यति तलब हुँदैन, यति हुँदैन, यस्तो हुँदैन भनेर नाना थरी कुरा गर्छ। इस, तिमीहरूले दुःख पाए मलाई के नाप्छ, तिमीहरूले भए मलाई के नाप्ने होइन, बुझ्यौ? झन् राम्रो कुरा जानकारी दिइरहेको छु यार। एउटा हुन्छ नि मान्छे भएपछि त तरिका, सभ्यता भन्ने शब्द कमेन्ट गर्ने हुन्छ नि, त्यो कमेन्ट देखाउनै नमिल्ने खालको कमेन्टहरू छ, त्यस्तो नि गर्ने हो। एउटा हुन्छ नि तरिका यार, मान्छे भएर जन्मेपछि त यार कमसेकम जातपातलाई लिएर फलानु यस्तो, ढिस्कानो यस्तो, तँ यस्तो, तँ त्यो यस्तो भनेर भनेको छ। कस्तो यार मान्छेहरू के कस्तो कस्तो खालको मान्छेहरू हुन्छ नि यार, कसम यार। अहिलेको जमानामा यो मान्छेलाई राम्रो गर्ने जमाना होइन रहेछ के। झन् राम्रो तरिकाले है साथीभाइहरूलाई, आउने साथीहरूलाई दुःख नपाउन्, यस्तो हुन्छ मलेसियाको बारेमा, यस्तो हुन्छ भने मैले जानी नजानी होइन, सकि नसकी मेरो आफ्नो तरिकाले मैले भोगेको अनुभव गरेको कुरा सेयर गरिरहेको छु तिमीहरूलाई। तिमीहरू बिचमा आएर यसरी यो नचाहिने नचाहिने कमेन्ट नगर है केटाहरू, मैले भनेको छु कसम। तिमीहरूलाई फेरि म ठाउँको ठाउँ सिधाउँछु नि। यस्तो रिस उठिरहेको छ भिडियो बनाउन, के यस्तो सजिलो भिडियो बनाउन सजिलो जस्तो लाग्छ। हेर यहाँ, हेर यहाँ, यो पङ्खा नि बन्द छ, यो पङ्खा नि बन्द, सबै पङ्खाहरू बन्द भइरहेछ। हेर यहाँ पसिना कस्तो आइरहेछ, बाहिरको झ्याल पनि लाउनुपर्छ, बाहिरको नत्र आवाजहरू सब आउँछ। हेर देखिस्, सब शान्त हुनुपर्छ। कस्तो हुन्छ हेर यहाँ पङ्खाहरू आवाज कस्तो हुन्छ हेर यहाँ। तिमीहरूले के ल कस्तो हुन्छ हेर यहाँ। अब सुन एकछिन, एकछिन पक्क एकछिन आवाज राम्रो सुनिन्छ ल हेर त कस्तो भयो। यहाँ मलाई शीतल हुन्छ ल पङ्खाले, तर तिमीहरूलाई बुझाओस्, तिमीहरूको दिमागले बुझोस्, तिमीहरूको पक्क एकछिन बन्द गर्छ। तिमीहरूले राम्रोसँग बुझोस् होइन, मैले भनेको कुराहरू के भन्न खोजिरहेछ बुझोस् भनेर तिमीहरूलाई सजिलो होस् भनेर मैले सबै कुरो बन्द गरेर मैले बोलिरहेको छु। तैपनि मुख चलाएको छ त यार, कमेन्टमा आएर मान्छेको भिडियोमा आएर एउटा हुन्छ नि यार तरिका कसम। यस्तो पसिना आएर हेर त बोल्दा बोल्दै देखिस् कस्तो पसिना छ हेर त ल। ए जहाँ एउटा हेर्न मन छैन भने मेरो भिडियो नहेर, तिमीहरूले नहेर्दा पनि केही पनि लाग्दैन कि, त्यही पनि लछारपट्ट लाग्दैन। म रिसाएको होइन साथीहरू है, तपाईँहरूलाई म फेरि पनि भन्छु, सबैजनाले भनेको होइन, मेरो साथीहरू, मेरो फ्यामिलीहरू, मेरो परिवारहरू नै हुनुहुन्छ, तपाईँहरू कसैलाई भनेको होइन। जुन मान्छेले मेरो भिडियोमा आएर नचाहिने नचाहिने कमेन्टहरू गर्छ होइन, फलानु थौ ढिस्कानु तँ यस्तो तँ उस्तो तैँले हावा कुरा बोलिस् भनेर नचाहिने नचाहिने कमेन्ट गर्छ, ती व्यक्तिहरूको लागि हो यो भिडियो चाहिँ होइन। तपाईँहरू राम्रो मान्छेहरूलाई, इमान्दार मान्छेहरूलाई मैले केही पनि भन्दिनँ, म तपाईँहरूलाई सदैव भगवान् जस्तै गरी मान्छु। तपाईँहरू पनि दर्शक मेरो भगवान् हुन्।
ती नालीमा फालेका कचेराहरूले आएर मेरो भिडियोमा आएर कमेन्ट गर्छन्। कमेन्ट पनि सबै गरे त हुन्छ नि, जस्तै मुख चलाएर गर्छन् भने यार। त्यही भएर ती मान्छेहरूलाई चाहिँ वार्निङ, बुझ्यो?